हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ हामीले नयाँ संसद् भवनमा स्वागत गर्ने लक्ष्य राखेका थियौँ।
अरू 1.5 देखि 2 वर्षसम्ममा अहिले हाम्रो निर्वाचित सांसदहरू चाहिँ यो नयाँ निर्मित भवनमा चाहिँ हाम्रो काम कारबाही सुरु गर्नलाई तयारी हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
कोभिडको महामारीले लगभग लगभग 2 वर्ष जति विकास निर्माणका कार्यहरू ठप्प भए। त्यसै अन्तर्गत यो निर्माणाधीन संसद् भवन पनि यसमा पर्यो र संसद् भवन निर्माण हुने ठाउँ साइट थियो, त्यो प्राप्ति नै अलि पछाडि भयो। लगभग 1-1.5 वर्षपछि मात्रै प्राप्ति भएको हुनाले हामीले यसलाई चाहिँ विभिन्न प्याकेजमा लैजानुपर्ने अवस्था भयो। त्यसकारणले त्यो हामीले अहिले लक्ष्यअनुसार प्रगति गर्न सकेनौँ।
करिब 70% चाहिँ भौतिक निर्माणको कामहरू सम्पन्न भएका छन् भन्ने उहाँहरूको चाहिँ जिकिर छ। चैत महिनासम्म उहाँहरूलाई एउटा निर्माणको लागि अवधि म्याद थप गरेको अवस्था छ। अब त्यसको इन्टेरियर डेकोरेसन पनि गर्नुपर्ने हुनाले अरू थप 1 वर्ष 1-1.5 वर्ष लाग्छ जस्तो हामीलाई अनुभव हुन्छ। त्यसले 2-2.5 वर्षसम्ममा हामी चाहिँ त्यहाँ सर्ने वातावरण बन्छ कि भन्ने लाग्छ। त्यहाँभित्रको सिस्टम चाहिँ अत्याधुनिक हुन्छ। सुरक्षा प्रणालीमा चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेर कार्ड सिस्टमबाट चाहिँ प्रवेश गर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा चाहिँ त्यसमा धेरै सावधानीहरू अपनाइएको छ।
यसमा 12वटा बिल्डिङहरू छन्, तीमध्ये राष्ट्रिय सभा अनि प्रतिनिधि सभा लगायतका सेन्ट्रल लबी, डबल बेसमेन्टको पार्किङदेखि लिएर त्यहाँ चाहिँ कमिटीका अफिसहरू, पार्टीका अफिसहरू अनि सचिवालयको अफिसहरू ए र बी भनेर राखेका छौँ। अब अहिले तत्काल नयाँ बिल्डिङ नबनिसकेको अवस्थामा चाहिँ अब अहिले पुरानो अवस्थामा जे छ त्यही उसलाई चलाउनु पर्यो। सम्भवतः अब नयाँ निर्वाचित भएर आउने जनप्रतिनिधिहरूको अधिकांश समय चाहिँ यही नयाँ भवनबाट हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अब हामी अपेक्षा के गरेका छौँ भने यो छिटोभन्दा छिटो बढीमा 2 वर्ष चाहिँ हामीले त्यहाँ प्रवेश गर्न पाउँछौँ कि भन्ने लाग्छ।